भन्ते। पञ्चशीलले आफ्नो आफ्नो पञ्चशील भन्नु, यहाँ चाहिँ हामीले अष्टशील दिन्छ। नौशील, नवङ्ग समन्नागतं उपोसथ शीलं। मैत्री हाल्दा नौशील हुन्छ, नौशील दिन्छु। पञ्चशीलहरूले चाहिँ पञ्चशीलं भन्नु। अहं भन्ते। तिसरणेन सह। नवङ्ग समन्नागतं। उपोसथ शीलं। धम्मं याचामि। अनुग्गहं कत्वा। सीलं देथ। मे भन्ते। दुतियम्पि। अहं भन्ते। तिसरणेन सह। नवङ्ग समन्नागतं। उपोसथ शीलं। धम्मं याचामि। अनुग्गहं कत्वा। सीलं देथ। मे भन्ते। ततियम्पि। अहं भन्ते। तिसरणेन सह। नवङ्ग समन्नागतं। उपोसथ शीलं। धम्मं याचामि। अनुग्गहं कत्वा। सीलं देथ। मे भन्ते। यमहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमनं परिपूर्णं।
आम भन्ते।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि।
पञ्चशील वलाले कामेसु मिच्छाचारं भनौँ। अब्रह्मचर्या वेरमणी सिक्खापदं समादियामि।
अब्रह्मचर्या वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
मुसावादा वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि।
विकालभोजना वेरमणी सिक्खापदं समादियामि।
विकालभोजना वेरमणी सिक्खापदं समादियामि।
नच्च।
नच्च।
गीत।
गीत।
वादित।
वादित।
विसुक।
विसुक।
दस्सन।
दस्सन।
मालागन्ध।
मालागन्ध।
विलेपन।
विलेपन।
धारण।
धारण।
मण्डन।
मण्डन।
विभूषणठाना वेरमणी सिक्खापदं समादियामि।
विभूषणठाना वेरमणी सिक्खापदं समादियामि।
उच्चासयन महाशयन वेरमणी सिक्खापदं समादियामि।
उच्चासयन महाशयन वेरमणी सिक्खापदं समादियामि।
यथा बलं। मेत्ता सहगतेन चेतसा। सब्बपाणभूतेसु। फरित्वा। विहरामि। यथाबलं। यथाशक्ति। मेत्ता सहगतेन चेतसा। मैत्रीसित भएको चित्तले। सब्बपाणभूतेसु। सम्पूर्ण प्राणीहरूमा। फरित्वा। मैत्री पुर्याएर। विहरामि। बस्दछु। इदं मे पुण्यं। आसवक्खयावहं होतु। इदं मे शीलं। निब्बानस्स। पच्चयो। होतु। तिसरणेन सह पञ्चशीलं नवङ्गसमन्नागतं उपोसथशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ। दक्षिण स्याङ्स्थित नामसाङ नगर शान्ति सुख धर्मालयमा 10 दिनको ध्यान शिविर आयोजना गरेको आज तेस्रो दिन भयो र आज प्रतीत्यसमुत्पाद देशना। प्रतीत्यसमुत्पाद देशना नगर्दै करुणा शीतल हृदयं भन्ने गाथाद्वारा सबैले भगवानलाई वन्दना गरौँ। करुणा शीतल हदयं पञ्ञापज्जोतउयतमोहतमं सनरमरलोकगरुं वन्दे सुगतं गतिविमुत्तं। करुणा शीतल हदयं, महाकरुणा उत्तम धातुले सङ्लो शीतलताको हृदय पनि हुनुभएको। पञ्ञापज्जोतउयतमोहतमं, अरहत्त मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई हटाइसक्नु भएको। सनरमरलोकगरुं, देव मनुष्य ब्रह्म सबैका वन्दना गर्न गौरव राख्न एक योग्यताका गुरु पनि हुनुभएको। गतिविमुत्तं, देव मनुष्य निरय र प्रेत तिर्यञ्च यी पञ्चगतिबाट पनि विशेष गरी रहित हुनुभएको। सुगतं दीपङ्कर भगवानको भगवान हुने नियत ग्रहण गरी चार असंख्य 1 लाख कल्पसम्म मिथ्या दृष्टि गलत धारणा किञ्चित पनि नलिइकन सति र प्रज्ञा अग्रसर बनाई सर्वज्ञ ज्ञान प्राप्त गर्न राम्रो गरी हिँड्नु भएको। बुद्धं, चार आर्य सत्यलाई स्वयं बोध गरी विनय प्राणीहरूलाई पनि बोध गराउनु भएको सर्वज्ञ भगवान बुद्धलाई अहं म शिष्यले वन्दे वन्दामि अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गर्दछु भगवान।
साधु, साधु, साधु।
आज प्रतीत्यसमुत्पाद देशनाको 3 दिनको दिन भयो र प्रतीत्यसमुत्पादलाई बुझ्न बहुत गाह्रो पर्छ। त्यही भएर भनेको मतलब बुझ्नुपर्छ। भगवान्ले भन्नुभएको पाली, पटिसम्भिदा पाली, समूह विनोदन अट्ठकथा, अङ्गुत्तर पाली, विशुद्धि मार्ग अट्ठकथा, अभिधर्म अट्ठकथाहरूमा भने मुताबिकले भनेको छ। यहाँ भावसारले समुदय सत्य भनेको कुरालाई यहाँ कोही कुरा बुझ्न गाह्रो पर्छ, त्यही भएर एकदम ज्ञान लगाएर सुन्नुपर्छ। र कसैले समुदय सत्य चाहिँ अतीतको सम्बन्ध छैन, अतीतसँग मतलब छैन भनेर लेखेको छ। हो, त्यसको समस्या छ। र त्यहाँ प्रतीत्यसमुत्पादका अङ्ग तपाईँहरूले देख्नुहुन्छ होइन? देखिन्छ कि देखिन्न? अतीतका कारण कतिवटा छ? पाँचवटा छन् कि छैन? के के हुन भन्छ? अविद्या, संखार, होइन, पाँचवटा अतीतका कारण पाँचवटा। अविद्या, संखार, तण्हा, उपादान, भव। त्यो चाहिँ अतीतका पाँचवटा कारण हुन्। त्यो चाहिँ हो। त्यो चाहिँ समुदय सत्य हो कि दुःख सत्य हो? समुदय सत्य हो। हो, त्यो समुदय सत्य कहाँ छ भन्दाखेरि अतीतमा छ। तर त्यो अतीतको लिन्न कसैले, अतीतसँग मतलब छैन भन्ने गर्छ। तर यहाँ पाउसारले चाहिँ अतीतको चाहिँ लिनुपर्छ, त्यो चाहिँ अतीतमा चाहिँ छ। र त्यो समुदय सत्य भन्ने अविद्या, संखार, तण्हा, उपादान, भव अथवा अविद्या, तण्हा, उपादान, संखार, कर्म, त्यो समुदय सत्य कहाँको हो भन्ने विषयलाई, समुदय सत्य भनेको तृष्णालाई पनि तण्हालाई पनि समुदय सत्य भनेको छ नम्बर 1 अभिधर्ममा। 2, तण्हासहित सबै क्लेशहरूलाई पनि समुदय सत्य भनेको छ। 3, सबै अकुशललाई पनि समुदय सत्य भनेको छ। 4, अकुशल सबै र आश्रवहरूको आरम्भण लिने संसारलाई संसार भवचक्रमा घुमाइदिने अलोभ, अद्वेष, अमोह, कुशल सहित कुशल पनि अकुशल पनि सबैलाई समुदय सत्य भनेको छ। किन भन्दा कुशलले पनि 31 भवनमा डुल्नुपर्छ नि। त्यही भएर अलोभ, अद्वेष, अमोहलाई पनि समुदय सत्य भनेर दिएको छ। नम्बर 4 को अकुशल सबै र संसार वर्तलाई घुमाइदिने कुशल कर्मलाई पनि सबैलाई समुदय सत्य भनेर 5 प्रकारले देखाइदिएको छ समुदय सत्यलाई। अनि अङ्गुत्तरमा प्रतीत्य समुत्पादका अङ्ग सबै 12वटालाई पनि समुदय सत्य भनेको छ। किन भन्दाखेरि अविद्या पच्चय संखार, संखार पच्चय विज्ञान, विज्ञान पच्चय नाम रूप, नाम रूप पच्चय सलायतन, सलायतन पच्चय फस्सो, फस्सो पच्चय वेदना, वेदना पच्चय तण्हा, तण्हा पच्चय उपादान, उपादान पच्चय भव, भव पच्चय जाति, जाति पच्चय जरा मरण शोक परिदेव दुःख दोमनस्स उपायासा सम्भवन्ति। एवमेतस्स केवलस्स दुःख खण्डस्स समुदय होति। दुःख हुने सबै यो सब दुःख हो। यो दुःख हुने कारण के हो? यी सबै समुदय सत्य हो। अविद्या संखार आदिले गर्दा यो दुःख भएको भन्ने यिनी 12वटा चाहिँ समुदय सत्य भनेर दिएको छ। यी 12वटालाई नै समुदय सत्य भनेको छ। समुदय सत्यलाई पहिले बुझ्नु पर्यो। अनि त्यो समुदय सत्यलाई बुझ्नुपर्छ र अनि बल्ल त्यो कहाँ छ भन्ने कुरालाई हामीले छर्लङ्गै बुझ्न सकिन्छ। र किन भन्दाखेरि यहाँ समस्या भएको समुदय सत्य अनुमानले पनि गर्न सकिन्छ, अतीतको हेर्न पर्दैन, वर्तमानले चाहिँ गर्नुपर्छ भन्ने भन्छन् कसैले। त्यही भएर यहाँ पाउसारले यो पाली अर्थकथालाई एकदम निकालेर देखाउनु भयो। अब यो समुदय सत्यको कारणले यी सबै दुःख सत्य अहिले कार्य अतीतको कारणले गर्दा यहाँ कार्य समुदय सत्य भइरहेको छ। र प्रतीत्य समुत्पादका 12वटा अङ्ग नै सबै समुदय सत्य भनेर दिएको छ। बुझ्नुभयो होला नि? यतिसम्म बुझ्यो होइन? यी सबै समुदय सत्य। अनि त्यो तृष्णा चाहिँ कहाँको तृष्णा हो भनेर, कहिले गरेको तृष्णा हो भनेर, त्यो समुदय हुने तृष्णा, तृष्णा भनेको पनि समुदय, समुदय भनेको तण्हा भने एउटै हो। त्यो चाहिँ कहिलेको लिनु भन्दाखेरि रूपारूपम पञ्चखण्ड तम होति दुःख सच्चम तम समुत्थापिका पुरिमा तण्हा समुदय सच्चम भनेर अभिधर्ममा देखाइदिएको छ। त्यही भएर अहिलेको लिने कि पहिलाको लिने? अहिले वर्तमानमा पनि तण्हा उपादान भव अनि संखार अविद्या हुन्छ कि छैन? तण्हा उपादान भव अविद्या संखार अहिले वर्तमानको कारण पनि छ होइन समुदय सत्य, तर यो वर्तमानको लिएर हुन्न भनेर यहाँ पालीमा अर्थकथामा सिधै देखाइदिएको छ। समुदय सत्य तृष्णा चाहिँ कहिलेको तृष्णा हो भनेर, कुन तृष्णाले गर्दा यो अहिलेको वर्तमान कार्य दुःख सत्य भएको भनेर यहाँ बताइदिएको हो। पुरिमा तण्हा समुदय सत्य भने अभिधर्ममा हो, त्यो पूर्व भवमा गरेको तृष्णालाई, पूर्व भवमा गरेको समुदय सत्यलाई चाहिँ लिनुपर्छ भनेर यहाँ दर्शाइदिएको छ। त्यही भएर अतीतको हेर्न पर्दैन भनेर त्यसरी धेरैले एकदम प्रतिक्षेप गरेका छन्। त्यो कुरालाई पाली अर्थकथामा सबै शास्त्र प्रमाण देखाएर यहाँ भावसाहरूले देखाइदिनुहुन्छ। त्यो भएर अतीतको हेर्न पर्छ कि पर्दैन भन्ने कुरालाई राम्रो बुझ्नुपर्छ, यहाँ ज्ञान लगाएर सुन्नुहोस्। त्यो भएर पच्चय परिग्रह ज्ञान भनेको वर्तमानले हुन्न, वर्तमानलाई मात्रै बुझेर हुन्न, वर्तमानको कारण कार्यले मात्रै हुन्न, अतीतको देखि कारण कार्य सम्बन्ध गर्नुपर्छ। अतीतको देखेर, त्यही भएर हिजो समाधि खडा गर्नुपर्छ भनेर अतीतको हेर्नलाई समाधि खडा गर्नुपर्छ होइन। समाधि चाहिँ किन चाहिएको भन्दा अतीतको देख्नुपर्छ, प्रत्यक्ष देख्नुपर्छ। त्यही भएर राम्रो कुदाएको हुनुपर्छ, तिखो तरबारले छेडेर देख्नुपर्छ। समाधि रूपी ढुङ्गो शिलामा तिखो तरबारले छेडेर देख्नुपर्छ, अतीतको देख्नुपर्छ। त्यही भएर पाली अर्थलाई यहाँ पुस्तक हेरेर चाहिँ भनेको, किन भन्दा आफूले भनेको होइन कि पाली अर्थको शास्त्र प्रमाण देखाएको। त्यो रूप नाम दुवै पञ्चखण्ड हो। त्यो पञ्चखण्ड दुःख सत्य हो। सबै पञ्चखण्ड दुःख सत्य हो कि समुदय सत्य? दुःख सत्य हो होइन। त्यो दुःख सत्यलाई बनाइदिने पूर्व पूर्वमा गरेको सबै तृष्णा चाहिँ समुदय सत्य हो। अहिले दुःख सत्यलाई बनाइदिने पूर्व पूर्वदेखि बनाइदिएको तृष्णा चाहिँ समुदय सत्य हो। केले बनाइदिएको भने तृष्णाले बनाइदिएको। त्यही भएर कुशल अकुशल तृष्णा भने पनि, कुशल भने पनि, अकुशल भने पनि सबै समुदय सत्य हो। 31 भवनमा घुमाउने जति सबै समुदय सत्य हुनुपर्छ। 31 भवनमा यो प्रतीत्य समुत्पाद समुदय सत्य र दुःख सत्य भनेर घुमाइराखेको छ 31 भवनमा। त्यहाँबाट तरबार, तीको तरबारले नछेडिकन नकाटिकन यो 31 भवन भन्ने प्रतीत्य समुत्पादबाट निक्लिन सकिँदैन। प्राणीहरू त्यसैमा घुमिरहेका छन्। यो समाधि र प्रज्ञा नभएर घुम्नु परेको छ। अनि यो तृष्णा चाहिँ, यो समुदय सत्य चाहिँ यो भवको होइन भनेर पालीले प्रत्यक्ष देखाइदियो। पूर्व जन्मको नै हो भनेर बुझ्यो, हो कि होइन? पूर्व जन्मको हो कि यो जन्मको? समुदय सत्य पूर्व जन्मको पुस्तकमा त्यसरी देखाइदिएको छ। त्यही भएर यो अर्थकथाले फेरि वर्णन गरेको पटिसंहिता पाली सँगसँगै एक नाश छ। पटिसंहिता पाली र यो अर्थकथामा, अभिधर्म अर्थकथामा यिनी कुराहरू सब मिलेका छन्। त्यही भएर पुरिमा तण्हा पूर्व जन्मको समुदय सत्य तृष्णालाई चाहिँ लिनुपर्छ। यो कर्म खडा गर्दाखेरि अविद्या संखार, अविद्या तण्हा उपादान भनेर क्लेशवट, त्यो क्लेशवटले संखार कर्म, कर्मवट खडा गर्छ। संखार कर्म भनेको कर्मवट, कर्म खडा गर्ने कर्मवट। त्यो क्लेशवटले माग्छ। किन मागेको त अकुशल हो। अविद्या तण्हा उपादान घेरेर, त्यो अकुशल घेरेर संखार कर्म भने कर्म संस्कार गर्छ, कर्म गर्छ। अकुशल नघेरी किन हुने? किन अविद्या भनेको अकुशल, त्यसका लोभ दृष्टि साथसाथै 20वटा हुन्छ, तिनी चाहिँ प्रत्यक्ष देख्न पर्छ। अविद्याका 20वटा हुन्छ। मन, फस, वेदना, संज्ञा, चेतना, एकाग्र, जीवित, मनसिकार, वितर्क, विचार, अधिमोक्ख, वीर्य, प्रीति, छन्द, 14 वटा। अनि मोहका चारवटा, मोह, अहिरिक, अनुत्तप, उद्धच्च, चारवटा लोभ दिष्टि गर्दा 20वटा हुन्छ। तिनी 20वटा। अच्छा, अहिले भन्दाखेरि अप्ठ्यारो भए तापनि यिनी जान्न पर्दैन, बुझ्नु पर्दैन यिनी यति साह्रो, होइन? समाधि भएछ भने आफै प्रष्ट थाहा भइहाल्छ। उहाँ 60-70 वर्षका उपासिकाहरूले त वृद्ध हुने त प्रत्यक्ष देख्नुभएको छ। अहिले यस्तो अप्ठ्यारो हामीले कसरी गर्ने भनेर तपाईँले सोच्नुहोला। पहिले समाधि खडा गर्नुपर्छ। समाधि खडा गरेपछि आफै स्वभावहरू थाहा भइहाल्छ। फस्स, वेदना, संज्ञा, चेतना भन्ने कुरा यिनी त पर्याप्त चढाउन नाम दिएको मात्रै, तर स्वभावलाई जानेमा हुन्छ, नाम जान्न पर्दैन, स्वभावलाई बुझे भइहाल्छ। फस्स भनेको ठोक्किने स्वभाव, वेदना भनेको सुख दुःखको अनुभव गर्ने, संज्ञा भनेको के हो? संज्ञा भनेको सम्झिने, होइन? फस्स, वेदना, संज्ञा, चेतना। चेतना भनेको के हो? प्रेरणा भनेको कर्म खडा गर्ने। एकाग्रता भनेको समाधि एकाग्रता भएको। जीवित भनेको रक्षा गर्ने, नमर्नको लागि। यो शरीरलाई नमर्नको लागि जीवितले रक्षा गरिरहेको छ। त्यो जीवित भन्ने छैन भने हुन्न, त्यही भएर रक्षा गरिरहेको छ जीवितले। जीवित भने दुई प्रकारको छ, रूप जीवित, नाम जीवित, दुईवटा छ। रूप कलापहरूलाई पनि सँगसँगै भएका एउटै कलापभित्र भएका रूपहरूलाई पनि जीवितले रक्षा गरिरहेको छ, पालन गरिरहेको छ। अनि नाम कलाभित्र भएका तिनी फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, तिनी सबैलाई पनि जीवितले रक्षा गरिरहेको छ। सँगै हुने संप्रयुक्त धर्महरूलाई बाँच्न नमर्नको लागि त्यसले रक्षा गरिराख्ने स्वभावलाई जीवित भन्छ। मनसिकार भन्ने एकनास त्यसलाई सिधा मनसिकार गरिरहेको छ। हो, त्यसरी स्वभावलाई जानेका हुन्छ, यिनी नाम जान्न पर्दैन, बाह्य पढ्न पर्दैन। र त्यही भएर यो अविद्या भनेको यिनी कुराहरू चाहिँ अविद्याका तिनी स्वभावहरूलाई देख्नुपर्छ। अविद्याले खडा गर्छ अनि तणाले माग्छ, चाहना गर्छ। चाहना गरेपछि अनि उपादानले जबरजस्ती त्यसले इच्छा एकदम आसक्त तानिएर खिचेको स्वभाव उपादान भन्छ। हो नि, अविद्या तणा उपादान भन्ने क्लेश वट्टले पूर्व जन्ममा हो, त्यो तणा पूर्व जन्मको तणा हो त्यहाँ छ, त्यसले आसक्त गरेर मागेर अनि कर्म खडा गर्छ। कर्म खडा गर्दा कर्मवट्ट सङ्खार र कर्म संस्कार गर्छ, संस्कार गर्छ। त्यसले कर्म खडा गर्ने संस्कार गर्छ। कर्म कसरी खडा गर्छ भने उपमा भनौँ भने दान गरे तापनि, शील गरे तापनि, शील पालन गरे तापनि, भावना गरे तापनि एउटा एउटा कर्म खडा गर्नु। राखिदिउँ दानको एउटा उपमा भनौँ। दान गर्दाखेरि दान नगर्दै पूर्व चेतना त्यो चाहिँ संस्कार सङ्खार भन्छ। अनि दानी दाताको हातमा दान गरेको चाहिँ कर्म भन्छ। संस्कार र कर्म हो, त्यो चाहिँ कर्मबाट हो। त्यो चाहिँ अकुशल हो, त्यो चाहिँ कुशल हो। यहाँनिर पुण्याभि संस्कार लिनुपर्छ। संस्कार कति छ? पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार। मनुष्य चोला पाउनु चाहिँ के संखार हो? पुण्याभि संखार, त्यसलाई लिनुपर्छ। पुण्याभि संखार भने कर्मवट्टले संखार र कर्मवट्टले पुण्याभि संखार गर्छ राखिदिउँ, दान कुशल गर्छ राखिदिउँ। हो, त्यो दान कुशल गर्दाखेरि पहिले सुरु दान कुशल नगर्दै, संस्कार खडा नगर्दै, कर्म नगर्दै एउटै एउटै त माग्छ नि त्यो व्यक्तिले, होइन? अविद्या तणा उपादान घेरेर, अविद्या तणा उपादान परिवार घेरेर संस्कार कर्मले कर्म खडा गर्छ, संस्कार गर्छ, कर्म खडा गर्छ। किन भन्दाखेरि आउने आउने जन्मको लागि त म यस्तो हुन पाऊँ, उस्तो हुन पाऊँ, निर्वाण पुग्न पाऊँ, अथवा आफ्नो आफ्नो इच्छा अनुसार वर मागेका हुन्छ। त्यो वर माग्नु नै, त्यो वर मागेको नै अविद्या तणा उपादान हो। त्यो तिनवटा छ। म यो अथवा अन्तिममा निर्वाण जान सक्ने व्यक्ति हुन पाऊँ भनेर अविद्याले माग्छ। त्यो माग्नु नै निर्वाण जान सक्ने व्यक्ति हुन पाऊँ भनेको माग्नु नै साँच्चै पुद्गल व्यक्ति छ त? छैन नि, होइन? छैन नि। परमार्थ स्वभावले परमार्थ धर्ममा त्यो म भन्ने, यस्तो हुन पाऊँ भन्ने, मान्छे हुन पाऊँ, यो मान्छे भएर निर्वाण जान सक्ने व्यक्ति हुन पाऊँ भनेको चाहिँ त्यो साँच्चै परमार्थमा छैन त्यो चाहिँ। त्यही भएर त्यो अविद्या, त्यसलाई अविद्या भन्छ हो। त्यो चाहिँ पुद्गल सत्व भनेको छैन, त्यसले मागेको अविद्या हो। बुझ्नु कि बुझ्नु भएन? बुझ्नुभयो? त्यो माग्नु नै त्यो अविद्या हो। तणहा चाहना गर्नु, त्यो व्यक्तिको चाहना गर्नु, चाहना गर्नु नै तणहा हो। अनि जबरजस्ती त्यसले इच्छा गर्छ, आसक्त गर्छ, तान्ने नै उपादान हो। तिनी तिनवटा चाहिँ अकुशल, त्यही भएर त्यसलाई क्लेशवट्ट भनेको। अविद्या तणहा उपादानलाई कहाँ छ क्लेशवट्ट?
नम्बर 1 वट्ट।
क्लेशवट्ट कहाँ छ? क्लेशवट्ट कति अङ्ग छ?
तीनवटा।
तीन अङ्ग के के हुन्? अविद्या, तणहा, उपादान। त्यो चाहिँ के वट्ट हो?
क्लेशवट्ट।
क्लेशवट्ट हो। त्यो चाहिँ कहाँ छ भन्दा अतीतमा छ। अहिले वर्तमानमा मागेको हो कि अतीतमा मागेको हो? पहिलो जन्ममा मागेको हो। पहिलो जन्मको तृष्णा हो चाहिँ मागेको। त्यसैलाई भन्छ समुदय सत्य भन्छ। सङ्खार कर्म गरेको पनि समुदय सत्य चाहिँ कुशल भए तापनि सङ्खार कर्म संस्कार गर्छ, एउटा दान पुण्य गरेको लागि दान पुण्य गरेर मागेको छ, यो यो हुन पाऊँ भनेर मागेको छ। कर्मबाट कतिवटा छ? दुईटा, होइन? के के हुन्? सङ्खार र कर्म भव चाहिँ कर्मवट्ट हो। त्यही भएर त्यो चाहिँ कहाँ छ? अतीत समुदय सत्य हो भन्छ। अतीतमा चाहिँ समुदय सत्य हो। त्यही भएर यो पचुपन्नको माग पचुपन्नले खडा गरेको होइन भनेर बुझ्नु पर्यो। पचुपन्नले खडा गरेको हो कि अतीतकाले खडा गरेको? त्यही भएर अतीतको हेर्न आवश्यक पऱ्यो कि परेन? हो, यो कुरालाई पाउसाले एकदम प्रष्ट गरेर देखाइदिनु भयो। त्यो यो प्रतीत्य समुत्पादलाई बुझ्न एकदम ज्ञान लगाएर हेर्नुपर्छ, ज्ञान लगाएर सुन्नुपर्छ। प्रतीत्य समुत्पाद यत्तिकै अरूले भन्दैमा कराएर मात्रै हुन्छ, कराउँदैमा बुझिँदैन। त्यही भएर एकदम ज्ञान लगाएर विचार गरेर हो कि होइन, युक्ति छ कि छैन जाँच गर्नुपर्छ कि विश्लेषण गर्नुपर्छ, विवेक गर्नुपर्छ। अनि बल्ल त्यो आफूलाई फाइदा हुन्छ। नभए लय लयमा जाने भने के हुन्छ? नोक्सान हुन्छ कि हुन्न? नोक्सान हुन्छ। धर्म नोक्सान भयो भने आउने भव संसारमा यत्तिकै घुमेको घुमेको प्रतीत्य समुत्पाद भइरहेको हुन्छ। यो खण्ड प्रतीत्य समुत्पादलाई निभाउन कसरी यत्तिकै लय लयमा जानु हुँदैन। त्यही भएर क्लेश वट्ट कहाँ छ? अतीतमा छ। कुन कोठामा छ क्लेश वट्ट? नम्बर 1 कोठामा छ कि छैन? कर्मवट्ट, क्लेशवट्टका अङ्ग कति छन्? तीनवटा, अविद्या, तणहा, उपादान। राखिदिउँ यतापट्टि। हुन त यहाँ आवश्यकता जरुरी परेको समुदय सत्य तणा कहाँको भनेर खोजेको, यसमा समस्या परेको। धेरैले यसलाई निषेध गरेका, यसलाई प्रतिक्षेप गरेका, आवश्यक पर्दैन, अतीतको हेर्न पर्दैन। अहिले पचुपन्नको प्रतिविनाश हेरे हुन्छ। हो, त्यो समस्या परेर यहाँ देखाइदिएको समुदय सत्य कहाँको हो, समुदय सत्य कहाँको हो भनेर देखाइदिएको। विशेष गरेर समुदय सत्य तृष्णा चाहिँ कहाँको तृष्णा लिनुपर्छ भनेर यो पचुपन्नको तृष्णालाई लिएर हुन्न। यहाँ पचुपन्नको नम्बर कतिमा पनि तृष्णा छ
4,
हैन?
3,
3 को कोठामा पनि तृष्णा छ, तर हैन यो नम्बर 3 को कोठाको तृष्णा होइन, पचुपन्नकोलाई लिएर हुन्न। पचुपन्नलाई लिएर अहिले पालीले भनेको हिसाबले पुरिमा तणा समुदय सत्यम भनेर अभिधर्ममा सिधै बताइदिएको छ। त्यो कहाँको तणा लिने हो भन्दा अतीतको तणालाई लिनु भनेको छ। त्यति भए मतलब बुझ्नुभयो होला। समुदय सत्य अतीतको हो, तणा अतीतको तणा लिनुपर्छ। अतीतबाट मागेर आएको छ, अतीतबाट मागेर आएर यो दुःख सत्य भनेर कार्य विज्ञान नाम रूप सलायतन फस्स वेदना भनेर कुन कोठामा छ? नम्बर 2 कोठामा छ। देख्यो कि देखेन? विज्ञान नाम रूप सलायतन फस्स वेदना, यो चाहिँ के वर्त हो? विपाक वर्त हो कि होइन? विपाक वर्त, क्लेश वर्त र कर्म वर्तले खडा गरेर यता विपाक वर्त भने अहिले वर्तमानको विपाक वर्त, विपाक वर्त कतिवटा छ? जाति जरा मरण उपपत्ति भव राज्यमा 8वटामा अहिलेको यो विज्ञान नाम रूप सलायतन फस्स वेदना यिनी पञ्चखण्ड हैन। विपाक वर्त भनेको नम्बर 2 मा छ कि छैन? अनि यो विपाक वर्त कार्य चाहिँ कहाँबाट आएको भने त्यसलाई खोज्दै जाँदाखेरि कहाँबाट आएको? अतीत होइन, अतीतको कारणले गर्दा आएको। अतीतको कारण समुदय सत्यले गर्दा अहिलेको विज्ञान नाम रूप सलायतन फस्स वेदना भनेको पचुपन्न अहिले कार्य दुःख सत्य हो। यो पच्चय परिग्रह ज्ञानले प्रत्यक्ष देख्नुपर्छ, अनुमानले हुन्न। त्यही भएर यो तृष्णालाई खोज्दै जानुपर्छ। कहाँको तृष्णा हो भनेर पुस्तकले पनि सिधै बताइदिएको छ, अतीतको हो भनेर बताइदिएको छ। त्यही भएर हामी त्यसमा भ्रम हुनु हुँदैन, एकदम पक्का निश्चय गरेर यसको काम गर्नु पर्यो। काम गर्नु पर्यो कि परेन? के काम गर्नु पर्यो? समाधि खडा गरेर अतीतको हेर्न पर्यो कि परेन? अतीतको समुदय सत्यलाई कसरी हेर्ने त? अच्छा, अहिले भन्छु कसरी हेर्ने भन्ने कुरालाई। अनि यसमा कर्म खडा गर्दाखेरि यदि अहिले पचुपन्न कर्म पठानमा कुशलाकुशल कर्म विपाकानां खन्दानं घटत्ताच रूपानं कर्म पच्चयन पच्चय अरे यो कर्मले कसरी गरेको छ भन्दाखेरि कर्म शक्तिले, यो कर्म शक्तिले अहिले पचुपन्नको कर्म गर्ने बित्तिकै उत्तिकै हुने हो भने मतलब के भन्दा पचुपन्नको कर्मलाई लिन हुन्न भन्ने। यहाँनिर नाना नाना क्षणिक कर्म भन्छ, पचुपन्न क्षणिक कर्मलाई लिएर हुन्न, यो चाहिँ नाना क्षणिक कर्म हो। यो कर्म पच्चय पच्चय पठानमा भनेर बताइदिएको छ। नाना क्षणिक कर्म, एउटा व्यक्तिले पूर्वजन्ममा कुशल पुण्य गरोस् अकुशल गरोस्, जे काम गरे तापनि त्यो व्यक्तिले त्यो गरेको क्षणिकमा, वर्तमान कालमा पचुपन्न गरेको क्षणिकमा त्यो व्यक्तिलाई फल दिन सक्छ त? सक्दैन। कुशल गरे तापनि अकुशल गरे तापनि अलिकति पनि फरक खान्छ। एउटा सिप होइन, अट्टा पिन्या सिकेको बेलामा उतिखेर त्यसले त्यसको पाउँछ त? त्यसको फल पाउँछ? समय फेर्नुपर्छ, त्यसले अभ्यास गर्नुपर्छ, लेचेने गर्नुपर्छ, पछि बल्ल त्यसको पाकेर छिप्पेर बल्ल त्यसले फल, त्यसको विपाक फल पाउँछ, त्यसले फाइदा गर्नु पाउँछ। त्यस्तै हो अतीतमा गरेको नाना क्षणिक कर्म, त्यसले अतीत अतीत होइन गरेको त कर्म पचय कर्म पचय कर्म गरेको अहिले वर्तमानको क्षणिक कर्म उतिखेरै हुने होइन। यदि त्यो व्यक्तिले कर्म पचय कर्म प्रत्ययले कसरी देखाइदियो विपाक नाम खन्द र यो कर्मजहरू बनाइदिएको उत्तिखेरै बनाइदिन्छ त? यो नामखन्द र कर्मजरूपलाई पूर्वजन्मको कर्मले बनाइदियो, कर्म पचन कर्म शक्तिले। राखिदिनु अहिले पचुपन्नको कर्मले खडा गर्दा दान अथवा जे गरे तापनि होइन, वर मागेर उतिखेर तत्क्षणमा नै पचुपन्न क्षणिकमा नै यदि भएको भए अहिले म देवलोक पुग्न पाऊँ भनेर पाइन्छ? यो अहिले भर्खर कर्म खडा गरेर एउटा पुण्य गरेर म देउता हुँ, राम्रो एकदम विमानमा पुगौँ भनेर भन्न सकिन्छ? सकिँदैन। तेरो कर्म खडा गरेको यो चाहिँ एकदम विचार गर्नको लागि बताइदिनु भएको। कर्म खडा गर्दाखेरि उतिखेरै फल दिन्न, कमसेकम हैन। कर्म खडा गर्दाखेरि दिट्ठ धम्म वेदनीय कर्मले अलिकति समय पर्खिन पर्छ, तैपनि त्यसका सबै अङ्ग पुरा भयो भने मात्र अलिकति पनि समयको प्रतीक्षा गर्नुपर्छ। उपवज्ज वेदनीय कर्मले द्वितीय जन्म फल दिन्छ। अपरापरीय वेदनीय कर्मले तृतीय भवदेखि निर्वाण पुगिन्छ नपुगिन्छ समय समयमा दिइरहेको छ। त्यसरी दिट्ठ धम्म वेदनीय कर्मले दरी एकछिन थेर्न पर्छ भनेपछि अहिले गरेको कर्मले अहिले खडा हुन्छ भनेर त्यसरी कसरी पनि हुन सक्दैन। समयको प्रतीक्षा गर्नुपर्छ, फेर्नुपर्छ। तर कर्म पक्षले त्यसरी देखाइदियो, नाना खणिक कर्म, नाना खणिक कर्म। यदि त्यसरी मागेर हुने भने अहिले गएर अहिले हुने हो भने म यस्तो राम्रो हुन पाऊँ, प्रभावती जस्तै, प्रभावती जस्तै एउटा कोठाभित्रमा बत्ती नबालिकन उज्यालो हुने अनुहार भएकी प्रभावती भने सुन्नुभएको छ होइन? कतिको राम्रो थियो। कोठाभित्र बत्ती पनि बाल्न पर्दैन, त्यस्तो उसको रूपको वर्णको उज्यालोले छङ्ग देखिन्थ्यो अरे। त्यस्तो हुन पाऊँ भने अहिले भर्खर पुण्य गरेर गर्न हुन्थ्यो कि त्यसो भए त होइन। हो त्यस्तै राम्रा राम्रा अरू कर्म खडा गर्न सकिन्थ्यो। हो त्यसरी कर्म पच्चयन पच्चय भन्ने कुराहरू यहाँ प्रत्यक्ष शास्त्र प्रमाण देखाइदिएको हो। अहिले म 16 वर्षको हुन पाऊँ भनेर हुन पाइन्छ त? त्यही भएर अहिले प्रत्यक्ष वर्तमानको क्षणिकमा हुन सकिँदैन कर्म खडा गर्दाखेरि। अतीत अतीत भवदेखि अथवा करोडौँ करोडौँ भवदेखिको कर्मले अहिले पछि पछि गएर फल दिएको भनेर बुझ्नु पर्यो। किन यसरी बुझाउनु परेको भन्दाखेरि यो ज्ञान लगाएर सुन्नुपर्छ। यो कर्म कसरी खडा भएको छ अनि तृष्णाले कसरी काम गरेको छ, समुदय सत्यले कसरी काम गरेको छ, समुदय सत्यलाई कसरी लिनुपर्छ भन्ने कुरालाई होइन। समुदय सत्यलाई बुझ्नुभयो भने कहाँको लिन पर्यो?
अतीतको लिन।
अतीतको समुदय सत्यलाई लिनुपर्छ। यदि अतीतको समुदय सत्यलाई यदि स्वीकार गर्न सकिएन भने सम्मा सम्बोधि हुनको लागि केलाई पारमी पुरा गर्नु पर्यो? गर्न पर्यो त, आवश्यक पर्यो। उत्तिखेरै बन्न पाऊँ भन्न भने भइ त गयो। अतीत अतीतदेखि कर्म खडा गर्नै परेन। अग्रश्रावक महाश्रावकका तिनी पारमीहरूलाई पुरा गर्न आवश्यक पनि परेन। पर्यो त? कर्म खडा गर्दाखेरि अतीतदेखि कर्म खडा गरेर अहिले पछुपन्नको कर्मलाई लिन हुन्न। अविद्या सङ्खार, अविद्या तणा उपादान अनि सङ्खार कर्म, अतीतको समुदय सत्यमा त्यो कर्म चाहिँ कहाँ कुन कर्मलाई लिनु भनेर यहाँ बताइदिनु भएको छ। अहिले वर्तमानको कर्म होइन, कहाँको भन्दा अतीतको समुदय सत्य हो, अतीतको तृष्णा हो, अतीतको कर्म हो। बुझ्नुभयो? कहाँको कर्म हो? अतीतको समुदय सत्य हो कि? लु भन्नुहोस्, चक्रमा पढ्नुहोस्, अतीतको के के पाँचवटा कारण के के हो? अविद्या,
अविद्या, संस्कार,
अविद्या, संखार, तण्हा, उपादान, भव। हो त भव भन्नु चाहिँ कर्म भवलाई भनेको, कर्मलाई भनेको। अविद्या, संखार, तण्हा, उपादान, भव भन्नु नै अविद्या, तण्हा, उपादान, संखार, कर्म भन्नु एउटै हो, एउटै हो। त्यसो भने जुन भने पनि हुन्छ। हो, त्यसलाई क्लेशवट र कर्मवट छुट्याइदिएको छ। क्लेशवटका तिनवटा, कर्मवटका दुईटा यतापट्टि छुट्याइदिएको छ। तर यतापट्टि क्लेशवटका अविद्या, यतापट्टि नम्बर 3 कोठामा तण्हा उपादान, कर्मवटका दुई अङ्ग चाहिँ संखार र यतापट्टि कर्म भव भनेर छुट्याइदिएको छ। त्यही भएर तिनी छुट्याएर जसरी भने पनि एउटै हो। अविद्या संखार तण्हा उपादान भव भने पनि अविद्या तण्हा उपादान संखार कर्म भने एउटै। त्यही भएर त्यो समुदय सत्य अतीतका पाँचवटा कारण तिनी समुदय सत्य हुन्। त्यो चाहिँ समुदय सत्य चाहिँ अतीतको लिनु भनेर भन्नुभएको। अनि त्यसलाई चाहिँ अनुमान ज्ञान, अनुमानले हेरेर हुन्न, बुझ्नुभयो? अनुमान लगाएर हेर्न हुन्न, प्रत्यक्ष ज्ञान। हिजो भने चाहिँ प्रत्यक्ष ज्ञान, पच्चय परिग्रह ज्ञान भने प्रत्यक्ष ज्ञान। किन भन्दाखेरि अनुमानले हो कि प्रत्यक्षले हो भने पालीमा प्रत्यक्ष यहाँ देखाइदिएको छ प्रमाण। भगवान्ले स्वयं भने पाली अर्थकथामा, इद भिक्खु भिक्खु इदं दुःखं यथाभूतं पजानाति, अयं दुःख समुदयोति यथाभूतं पजानाति, अयं दुःख निरोधोति यथाभूतं पजानाति, अयं दुःख निरोधगामिनी पटिपदाति यथाभूतं पजानाति। यो चाहिँ योगावचर व्यक्तिले यो चाहिँ दुःख आर्य सत्य हो, यथाभूत स्वयं सम्यक दृष्टि सम्मा दृष्टि ज्ञानले प्रत्यक्ष ज्ञानले जान्नुपर्दछ। यो चाहिँ दुःख हुने कारण समुदय आर्य सत्य हो भनेर स्वयं प्रत्यक्ष ज्ञानले सम्मा दृष्टि भनेको चाहिँ सम्मा दृष्टि भनेको आफ्नै प्रत्यक्ष देख्नुपर्छ भनेको सम्मा दृष्टि ज्ञानले। अनुमान लगाएर भयो भने अर्काले भनेर अँ अँ भनेर हुन्न। यिनी पाँचवटा कहाँ छन् भनेर अतीतमा छन्। समुदय सत्य यो हो, दुःख सत्य यो हो भनेर अरूले भन्ने अँ भनेर पचय परिग्रह ज्ञान मिल्छ? गुरुले भनेर यो चाहिँ कहाँ छ भनेर यो कोठाको छ भनेर पढाउँदैमा समुदय पचय परिग्रह ज्ञान हुन्छ कि हुन्न? कसरी हुन्छ पचय परिग्रह ज्ञान? आफै सम्मा दृष्टि भनेछ यहाँ चाहिँ यथाभूतं पजान, यथाभूतं पजा सम्मा दृष्टि ज्ञानले स्वयं प्रत्यक्ष अनुमान लगाएर होइन कि प्रत्यक्ष ज्ञानले स्वयं देख्नुपर्छ। तिनी अविद्या तण्हा उपादानले हेरेर संखार कर्म गरेको प्रत्यक्ष देख्नुपर्छ। कसरी कर्म गरेको छ, संस्कार गरेर कर्म कसरी खडा गरेको छ, दान कसरी गरेको रहेछु, मैले दान गर्दा के वर मागेको रहेछु, अनि त्यो वर माग्दाखेरि अनि त्यो पुण्य गरेको भवङ्ग चित्त हुन्छ। पुण्य गर्दाखेरि मैले के वर मागेको रहेछु अनि त्यो भवङ्ग चित्तलाई प्रत्यक्ष देख्नुपर्छ भन्ने मतलब पच्चय परिग्रह ज्ञान। त्यो नदेखि हुन्न, अनुमान लगाएर हुन्न। वर्तमानले पनि वर्तमानले हुन्न। तृष्णा अतीतको तृष्णा हो। कर्म पनि पचुपन्न कर्म होइन, नाना कणीको कर्म अतीतदेखि खडा गरेर आएको कर्म हो। त्यसलाई कर्म खडा गर्दाखेरि यो मेरो दुःख सत्य कार्य कहाँदेखि आएको रहेछ भन्ने समाधि पहिला खडा गर्नु। हिजो भने समाधि कमसेकम उपचार समाधि र अपना समाधिमा पुगेको व्यक्तिले सट्ट हेर्छ र अतीतको हेर्दै हेर्दै जान्छ। हेर्दाखेरि त्यो पुण्य गरेको ठाउँमा पुर्याउनुपर्छ। पच्चय परिग्रह ज्ञान हो त्यही। कारण कार्य सम्बन्ध गर्नु भनेको चाहिँ पच्चय परिग्रह ज्ञान हो। अतीतको समुदय र अहिलेको दुःख सत्यलाई एकदम एउटै त्यो देख्न पर्छ कि एउटै ढेडाँडै हुनुपर्छ। म हो कि होइन भनेर प्रत्यक्ष देख्नुपर्छ। प्रत्यक्ष ज्ञानले, सम्मादिष्टि ज्ञानले।
एउटा योगीलाई कसरी सिधै गर्न लगाउँछ भन्नुहुन्छ? योगी एकजनालाई त्यो जग्गा त्यो अझै पुग्यो भने कसरी सिधै गर्नुपर्छ भनेर?
एउटा योगीलाई कसरी हेर्न लगाउनुपर्छ भन्दाखेरि त्यो योगीलाई अब राख्नु पहिला समाधि खडा गर्नुपर्छ। समाधि खडा गर्नु, त्यही भएर समाधि भिक्षुले भाव यथ भन्नुहुन्छ भगवान् सर्वप्रथम। समाधि नभई हुँदै हुँदैन। समाधि बलियो उपचार समाधि अथवा अपना समाधिमा दुईवटा समाधि एउटै समाधिले हेर्न पर्छ। अतीतको हेर्दाखेरि त्यो हेर्दाखेरि यो रूप नामहरूलाई सम्बन्ध गर्दै जानुपर्छ। यहाँ अहिले फाउसारले चाहिँ नजिकैको अतीतलाई हेर्न लाउनुहुन्छ पहिले योगीलाई, एउटा योगीलाई नजिकैको अतीतलाई, किनभने एकैचोटि अतीतको सिधै हेर्न अलिक गाह्रो पर्छ भनेर हेर्न सके हुन्छ, तर पनि सजिलो हिसाबले देखाइदिनुपर्छ। त्यो योगीलाई पहिले सुरु नजिकैको अतीत खडा गर्न लगाउनुपर्छ। कसरी खडा गर्नुपर्छ भन्दाखेरि गएर भगवान्सँग भए पनि एउटा एक भिक्षुलाई भए पनि पिण्डदान गर्ने हुन्छ अथवा फुलदान गर्ने हुन्छ, भगवान्लाई फुलदान गरेर वट्ट सत्य, वट्ट दुःखलाई, वट्ट सत्य, समुदय सत्यलाई खडा गर्नुपर्छ, माग्नुपर्छ, वर माग्नुपर्छ। अहिले एकछिनको लागि भनेको है, बुझ्नुभयो?
बुझेँ भन्ते।
एकछिनको लागि अहिले प्रत्यक्ष हो कि होइन, अहिले नजिकको अतीतलाई एकदम जाँच गरेर, त्यो नजिकको अतीतलाई जाँच गर्नको लागि एउटा एउटा दान गर्न लगाउनुपर्छ, दान गर्नुपर्छ। अनि दान गरेर एउटा एउटा वर माग्नु भनेर, अनि बल्ल पहिलो जन्ममा मागेको कसरी मागेर आएको रहेछु भने त्यहाँ सम्बन्ध गरेर हेर्न जानिन्छ नि, नजिकैको हेरेर। अनि गएर भगवान्लाई होस्, एक भिक्षुलाई होस्, के के दान गरेर, अनि के दान गरेछ, अनि दान गरेर एउटा वट्ट सत्यलाई खडा गर्नु होइन। म अर्को जन्ममा मनुष्य हुन पाऊँ अथवा देवता हुन पाऊँ, अहिले एकछिनको लागि माग्न लगाएको। अनि वर मागिसकेपछि दान गरेर एउटा के के माग्ने, मागेर आएर फेरि धर्मालयमा आएर बस्न लगाउनुपर्छ, बस्न पर्छ, बसेर समाधि खडा गर्नुपर्छ। समाधि खडा गरिसकेपछि उपचार समाधि होस् अथवा चतुर्थ ध्यानमा होस्, पुगिसकेपछि त्यो नजिकैको अतीतलाई हेर्नुपर्छ। पहिले अतीतको समुदय सत्यलाई पहिला हेर्न हुँदैन, हेर्न त हुन्छ, तर अहिले नजिकको अतीतलाई अहिले सिक्लाई गरिँदैछ नि होइन, यसलाई पहिले छर्लङ्ग बुझिसकेपछि अनि बल्ल त्यो व्यक्तिले अतीतको बल्ल बुझ्छ।
हजुर भन्ते। हजुर भन्ते।
अघि बिहान ध्यान नबस्दै अघि भर्खर दान गरेर आएकोलाई अहिले यहाँ चतुर्थ समाधि अथवा उपचार समाधि खडा गरिसकेपछि यो रूप नामहरूलाई यहाँबाट भर्खर आएर बस्ने बेलाको रूप नामहरूलाई हेर्दै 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 जानुपर्छ। बिचबिचमा विधि चित्तहरू, कस्ता चित्तहरू भएछन् ती उत्पत्ति भएका चित्तहरूलाई पनि हेर्दै जानुपर्छ। अनि त्यहाँबाट अलि अघि अलि अलि पर अलि पर अलि पर आफ्नो नाम रूपहरूलाई तैसिरे भन्छ नेपालीले, परिग्रहण गर्दै जानुपर्छ। त्यसलाई रूप परिग्रहण, नाम परिग्रहण भन्छ, रूप परिच्छेद नाम परिच्छेद भन्छ। त्यसैलाई पच्चय परिग्रह ज्ञान भन्छ। बुझ्नुभयो?
हजुर भन्ते।
पच्चय परिग्रह ज्ञान भन्नुभयो त्यसैलाई भन्नु। अनुमान लगाएर जान्नु भन्नेलाई पच्चय परिग्रह ज्ञान भन्दैन, पच्चख ज्ञान, प्रत्यक्ष ज्ञानले हेर्नुपर्छ। त्यसरी अहिले भर्खर दान गरेकोलाई गएर हेर्दै जाँदाखेरि त्यो समाधिले हेर्दाखेरि हेर्दै जाँदा हेर्दै जाँदा तिनी विधि चित्तहरू नाम रूपहरूलाई परिच्छेद गर्दै जाँदाखेरि अनि त्यो व्यक्तिले दान गरेको र वर मागेको कुन पहिला आउँछ? अहिले यताबाट जाँदाखेरि वर मागेको पहिला आउँछ नि, दान मागेर बल्ल वर मागिन्छ नि होइन।
वर मागेको। हजुर।
पहिला बिहान पख दान गरेको पहिला आउँछ, वर मागेको पछि।
पछि।
अहिले यता जाँदाखेरि चाहिँ वर मागेको पहिले देखिन्छ, पहिले भेट्टाइन्छ।
वर मागेको।
अनि के वर मागेको छ, अनि त्यो वर मागेको त्यो व्यक्तिले म अर्को जन्ममा देवता हुन पाऊँ अथवा शासन गर्न सक्ने भिक्षु हुन पाऊँ अथवा शासन गर्न सक्ने योगी हुन पाऊँ अथवा निर्वाण जान सक्ने, निर्वाण प्राप्त गर्न सक्ने व्यक्ति हुन पाऊँ। हो त निर्वाण जान सक्ने व्यक्ति हुन पाऊँ भन्नु चाहिँ अविजा तणा उपादान। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्यौँ भन्तेजी।
निर्वाण जान पाउने व्यक्ति हुन पाऊँ भन्नु नै अविजा तणा उपादान हो कि? किन भन्दा निर्वाण जान पाउने व्यक्ति भन्नु चाहिँ छँदै छैन। व्यक्ति छ त?
छैन।
पुद्गल छ त?
छैन।
पुरुष पनि छैन, स्त्री पनि छैन, व्यक्ति पनि छैन। त्यही भएर त्यो व्यक्तिले मागेको नै गल्ती मागेको छ नि, होइन? गल्ती माग्नाले अविद्या भएको, अनि चाहना गरेको तृणा भन्छ, अनि आसक्त गरेको उपादान भन्छ। अविद्या तृणा उपादान क्लेशबाट हो। त्यो अतीतमा त्यसरी अकुशल घेरेर सङ्खार कर्म गर्नु। सङ्खार भनेको के हो? अघि संस्कार गरौँ कि गरेन?
गर्यो, दान गर्यो।
के संस्कार गर्यो?
दान संस्कार, पूर्व चेतना, दान गर्छु भनेर बिहानदेखि सोचेदेखि सोचेको थिएन, दान गर्छु भने पूर्व चेतनाले गर्यो गरेन, संस्कार खडा, संस्कार खडा गरिगयो। यो प्रत्यक्ष बताइदिएको है मैले, बुझ्नुभयो? प्रतीत्य समुत्पादलाई यसरी बुझ्नुपर्छ र बल्ल प्रतीत्य समुत्पाद बुझेको भन्छ। अझै यो सुनेको मात्रै छ, प्रत्यक्ष सम्मा दृष्टि ज्ञानले हेर्नुपर्छ, बल्ल त्यतिखेर पच्चय परिग्रह ज्ञान भन्छ, पच्चय परिग्रह ज्ञान। त्यसरी संस्कार खडा गर्छ। संस्कार खडा गरेको के संस्कार खडा गर्यो? दान कुशलको संस्कार खडा गर्यो। एउटा फुलदान गर्नु राख्यो, फुलदान गरेर वर माग्यो, म यो हुन पाऊँ। अभिजातरण उपादान हेरेर संस्कार कर्म गर्यो, संस्कार गर्यो, पुण्य संस्कार गर्नु गरेन। यो बेलामा यहाँ चाहिँ के लिनुपर्छ? मनुष्य चोलाको संस्कार लिनुपर्छ, पुण्याभि संस्कार लिनुपर्छ, हो कि होइन? पुण्याभि संस्कारका लागि लिनुपर्छ। किन भन्दा मान्छेले गरेको काम हो, मान्छे हुने काम गरिरहेको छ, अरू संस्कारलाई लिनुहुन्न। पुण्याभि संस्कार भनेर त्यही भएर कुशल संस्कार लिनुपर्छ। कुशल संस्कार अनि कर्म शक्तिले, त्यो कर्म शक्ति नाना खणिक कर्म शक्ति यत्रा बेर भनेर बताएको त्यही हो, नाना खणिक कर्म शक्ति भन्छ त्यसलाई। उत्तिखेर फल दिन्छ त। म अहिले त्यहाँ माग्दाखेरि म देउता हुन पाऊँ भनेर बिहान अघि एकछिनमा फुलदान गरेर मागेँ, यत्तिखेर देउता भयो नि त, देउता भयो त भएन। हो, त्यसलाई पचुपन्न खण कर्म शक्ति लिन हुन्न, नाना खणिक कर्म शक्ति भन्छ। नाना खणिक एकदम नमिल्दो, एकदम अहिले गरेर अहिले पछि त्यसको विपाक फल दिन सक्ने कुशला कुशल कर्म विपाकन खन्दान घटत्ता च रूपान कर्म पच्चय न पच्चय पठानमा त्यसरी दिएको छ। यिनी विपाक खन्ध र कर्मज रूपलाई त्यसले यसरी कर्म नाना खणिक कर्म शक्तिले उपकार गरेको छ, चिजु प्युरे गरेको छ। त्यसरी अघि संस्कार गर्दाखेरि, पुण्यको संस्कार गर्दाखेरि देउता हुन पाऊँ भनेर त्यो पनि नाना खणिक भन्छ, नाना खणिक कर्म। अनि संस्कार कर्म शक्ति गर्दाखेरि त्यो व्यक्तिले संस्कार गर्यो अनि कर्म खडा गर्यो, तर कर्म खडा गर्दाखेरि उत्पत्ति भङ्ग होइन, त्यो व्यक्तिको हृदयमा रूप नामहरू, रूप नाममा के भयो? निरोध भएर गयो। रूप नाममा त्यहाँनिर के गर्यो? त्यहाँ त्यो कर्म बनायो कि बनाएन? कर्म बनाएर निरोध भयो। कुशल कर्म गरेको छ नि, विपाक गरेको होइन, विपाकहरूको होइन। यो कुशलले चाहिँ फेरि अर्को फल दिन्छ, अवश्य दिन्छ, विपाक बाटोमा गएर फल दिन्छ। त्यसरी कर्म शक्तिले गएर त्यो व्यक्तिले कर्म खडा गर्यो, त्यहाँ उत्पत्ति विनाश भइगयो, निरोध भइगयो। अनि त्यो व्यक्तिले हेर्दै जाँदाखेरि अहिले यहाँबाट नाम रूपलाई हेर्दै जाँदा हेर्दै जाँदाखेरि वर मागेको पहिलो स्वरूप देख्छ। वर मागेको कसरी देख्नुपर्छ भन्दाखेरि यो भवङ्ग चित्त ध्यान बसिरहेको छ, उपचार समाधि अथवा अपना समाधि खडा गरिरहेको छ र चतुर्थ समाधिबाट यो भवङ्ग चित्तमा त्यो व्यक्तिले यहाँबाट छोडिदिएको छ। ज्योति ज्योति हुनुपर्छ, टाठो ज्योति आनापाना उपचार समाधिको होस् अथवा हिजो भनेको विपश्यना यानीको व्यक्ति छ भने त्यो ज्योतिले छोडिदिनुपर्छ, त खोज्दै खोज्दै जानुपर्छ, खोज्नुपर्छ, नखोजी हुन्न। यो म अघिको म कहाँ रहेछु भनेर खोज्दै जानुपर्छ। त्यहाँ पुण्य गर्ने धेरै हुन्छ, आफ्नो छेउछाउमा हुन्छ नि हुन्न? छेउछाउमा थुप्रै हुन्छ नि होइन? अब एक्लै होइन नि, अब यहाँ कति हुन्छ र हुन्छ नि यहाँ धर्मदेशना सुनेका। अब म को हुँ होइन, अनि रूपको छोरो हो कि छोरी, बरु पूर्व जन्ममा कोही बेला छोरो भइन्छ, कोही बेला छोरी भइन्छ, अनि कसरी खोज्ने त? हो यो प्रत्यक्ष ज्ञानले, सम्मादिष्टि ज्ञानले खोज्ने तरिका यो हो। यहाँबाट छोडिदिन पर्छ, उज्यालोले छोड्दै छोड्दै जान, तर छोड्दै उज्यालोले जताभावी छोडिदिने होइन। यो भङ्ग चित्तको लहरो हुनपर्छ, लहरो लहरो यहाँबाट विधि चित्तहरूले उपकार गरिरहेको छ।
सहजात अन्यमन्य अति अविगत अनन्तर पचय नपचय, यो त्यसरी उपकार गरिरहेको छ। उपकार गर्छ एउटाले एउटा एउटाले एउटालाई हुन त नजिकै गएर हेर्ने हो नि त, जस्तै धमिराको ताँतलाई हेर्ने परबाट एउटै धागो रसी जस्तो देखिन्छ देखिन्न, तर नजिकै गएर जहाँ हेर्ने भने एकुन्टा एकुन्टा। त्यस्तै विधि चित्तको क्रमहरू पनि उत्पत्ति भङ्ग उत्पत्ति भङ्ग गरेर तर त्यो गरेर गइरहेको छ। यो भङ्ग चित्तको लहर त्यहाँनिर गएर त्यो वर मागिरहेको, यहाँबाट वर माग्दाखेरि त्यो व्यक्ति प्रीति भइरहेको छ भने यहाँ पनि गदगद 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 हुन्छ त्यो व्यक्तिको। त्यो वर मागेको बेला खुसी भइरहेको छ भने यहाँ खुसी हुन्छ, त्यहाँ रोयो भने यहाँ नै रुन मन लाग्छ, किनभने आफ्नै भङ्ग चित्त हो नि, अर्काको हो त हो। त्यो पचय परिग्रह ज्ञान भन्ने यहाँबाट त्यो अहिले फुल दान गरेर वर मागेको पहिलो देखिन्छ। पहिलो हो त्यो वर मागेको चित्तलाई त्यो परिग्रहण गर्नुपर्छ। तिनी विधि चित्तहरू कतिवटा छ, अति त्रिहित व्यक्ति हो भने 34वटा हुन्छ। मन फस वेदना संज्ञा चेतना एकाग्र जीवित मनसिकार वितर्क विचार अधिमुख वीर्य विधि छन्द अलोभ अदोष तत्र मजता काया पसति चित्त पसति काय लौता चित्त लौता काय मुदिता चित्त मुदिता काय कमन्यता चित्त कमन्यता काय पागुन्यता चित्त पागुन्यता काय उजुकता चित्त उजुकता प्रज्ञा। म उपासिकालाई आउँछ लो भन्नुहोस्, मन
मन, फस्स, वेदना, संज्ञा, सत्ता, चेतना,
चेतना एकाग्रता,
एकाग्रता, वितर्क, विचार, वृत्ति, चित्त, एकाग्रता
एकाग्रता अनि अलोभ
अलोभ अदोष
अलोभ, अद्वेष, अमोह,
मोह
काय पसति
काय पसति, चित्त पसति,
काय लौता। हो त्यसरी जानिन्छ, थाहा हुन्छ जब बुझिसकेपछि।
काय
अहिले उहाँ 60 कति वर्ष हुनुभयो उपासिका?
72।
72 2मा जानुभयो, उहाँले पढ्नै पर्दैन। त्यसरी समाधि भयो भने यसरी गुरुले भनेको उहाँले यो स्वभावलाई फस्स भन्छ, मन फस्स वेदना संज्ञा भन्छ भनेर गर्दै जाने सबै बाह्यका हुन्छ आस्ते आस्ते। जरुरी त के हो भन्दा समाधि हो। त्यसरी लहरलाई हेरेर त्यो व्यक्तिको 34वटा प्रज्ञासँग 35वटालाई यहाँनिर देख्छ। त्रिहित उत्कृष्ट व्यक्ति हो, त्रिहित व्यक्ति हो भने, त्रिहेतुको व्यक्ति हो भने 34वटा हुन्छ। अनि हो त्यो 30वटा नाम 34वटा हुन्छ। अनि त्यो व्यक्तिको हृदयमा आदर गरेर बसेको हुन्छ, त्यो व्यक्तिले मागेको हुन्छ, मागेको त्यो वर माग्दाखेरि त्यहाँनिर गदगद प्रीति हुन्छ। हो त्यो प्रीति त्रिहेतुको व्यक्ति प्रीति छ भने गदगद गद भएर हुन्छ। यहाँनिर यो भङ्ग चित्त र त्यो वर मागेको भङ्ग चित्त एउटै हुनुपर्छ। हो त्यो ठ्याक्कै चारै हुन्छ, अनि त्यो अरू पनि हुन्छ। तर आफूलाई आफू कुन हुँ भनेर त्यसरी यो भङ्ग चित्त र त्यो भङ्ग चित्तले ठिकै छ कि सम्बन्ध हुनपर्छ र बल्ल मैले त्यहाँ यो पुण्य गरेको रहेछु, म रहेछु, त्यहाँ पुण्य गर्ने मैले यो रहेछु, यस्तो वर मागेको रहेछु भनेर विजाको बिच र चरणको बिच पूर्व जन्मको खोज्नुपर्छ। विजाको बिच छ कि चरणको बिच के बिच छ, त्यसरी खोजेर अनि बल्ल प्रत्यक्ष त्यसरी समाधि ज्ञानले देख्छ। यो आजको देशनालाई समय पनि धेरै नभए पनि यहाँ अभाव भएको हुनाले रत्न सूत्रमा भनेको गाथा अनुसार गाथालाई भनेर देशनालाई टुङ्ग्याउँ। खयं रागं ममतं पणितं यद जगा शाक्यमुनि समाहितो न तेन धम्मेन समाधि किञ्चि इदम्पि धम्मे रत्नं पणितं एतेन सच्चेन सुवथि होतु। सन्तम उत्पत्ति भङ्ग सम्बन्ध टुटेर शान्त निर्वाण धातुको नित्य शीतल भएको। खयं नाम रूप सम्बन्ध क्लेश आगो तातो सबै क्षय पनि भएको। विरागम नाम रूप सबै नाश हुनाले आसक्त राग पनि नभएको। अमतम अजरामर भएर नित्यकाल अमृत पनि भएको। पणितम रसिलो मिठो भोजन झै जानिसकेपछि तृप्ति नहुने अत्यन्त प्रणीत पनि भएको।
यं धम्मं असंखत निर्वाण धातु जुन उत्तम धर्मलाई समाहितो कमठन भावना कठोर तप ध्यान गर्नाले चित्त एकाग्र समाधि पनि हुनुभएको शाक्यमुनि शाक्य वंश हाम्रा भगवानले अजगा अपराजित बोधि पलङ्कमा राम्रो प्राप्त गर्नुभयो। तेन धम्मेन असंखत निर्वाण धातु त्यो उत्तम धर्म रत्नसँग समं सँगै राखी हेर्दा अन्य समान रत्न किञ्चिन अत्थि अन्य कुनै रत्न मनुष्य देव ब्रह्मा सबै लोकमा खोजी गर्दा साँच्चै नै छैन। इदम्पि धम्मे असंखत निर्वाण धातु त्यो उत्तम धर्म पनि पणितं लौकिक लोकोत्तर विविध भन्दा ज्यादा श्रेष्ठ तुल्य भएको रतनं सादर गौरव सेवन गर्न एक रत्न भई बक्सिएको छ। एतेन सच्चेन यो सत्य वचनले पाणिनं आपद विपद दूर हटेर शान्त चाहने प्राणी सबैलाई सुवथि होतु, स्वास्थ्य कल्याण होस् वा सुख शान्ति होस्।